27 दिनपछि भेरी नदीमा इनिशाको अन्त्यष्टि। गत फागुन 23 गते वीरेन्द्रनगरको सामुदायिक वनमा मृत भेटिएकी इनिशा विकको 27 दिनपछि भेरी नदीमा अन्त्यष्टि गरिएको छ। सामूहिक बलात्कारपछि इनिशाको हत्या गरिएको र दोषीलाई कारबाही नहुँदासम्म शव नबुझ्ने परिवारको अडानपछि 27 दिनदेखि इनिशाको शव कर्णाली प्रदेश अस्पतालको शवगृहमा राखिएको थियो। घटनामा संलग्नलाई प्रहरीले पक्राउ गरी अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि परिवारले शव बुझ्न सहमत भएका थिए। 2 साता लामो अनुसन्धानपछि प्रहरीले गत साता सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। आइतबार सरकारी वकिल कार्यालयले सुर्खेत जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा मंगलबार भएको थुङछेक बहसपछि घटनामा संलग्नलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। सुर्खेत जिल्ला अदालतका बाल इजलासका न्यायाधीश दीपक ढकालको इजलासले आरोपित चारैजनालाई थुनामा राख्न आदेश दिएको थियो। अदालतको आदेश अनुसार उनीहरूलाई बाल सुधार गृहमा पठाइने भएको छ। फागुन 23 गते शनिबार बिदाको दिन बिहान 6 बजे नै ट्युसन पढ्न जाने भन्दै घरबाट निस्किएकी उनी बिहान 9 बजेतिर वीरेन्द्रनगर नगरपालिका 4 को उत्तरतर्फ पर्ने जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी थिइन्।